तपाईँहरूले रोमनियामा बोतल बेचेर पैसा कमाएको त देख्नु भएको छ नि हैन, र सुन्नु पनि भएको छ, विभिन्न भिडियो पनि हेर्नु भएको छ है। मसँग पनि हातमा बोतल छ हैन, म तपाईँहरूलाई देखाउन जाँदैछु आज कस्ता खालका बोतलहरू हैन, कस्तो के हुनुपर्छ बोतलमा, सबै बोतल बिक्री हुन्छ त, सबै बोतल स्क्यान हुन्छ त, सबै बोतल त्यो बोतल हाल्ने ठाउँमा बुथमा लिन्छ त भन्ने कुरा हो हैन। त्यो रिसाइकल गर्ने त्यो बुथमा लिन्छ त सबै बोतल भन्ने कुराहरू छ हैन। यो चाहिँ तपाईँलाई एउटा पानीको बोतल छ हैन, म तपाईँलाई देखाउन चाहन्छु। यहाँ विभिन्न तपाईँलाई लेखेको हुन्छ, तपाईँलाई उहाँको यिनीहरूकै भाषामा के के लेखेको हुन्छ हैन, धेरै कुराहरू लेखेको हुन्छ, सिग्नलहरू दिएको हुन्छ हैन। अनि तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईँलाई हैन यहाँ एउटा कोइनको यो सिग्नल हैन, तपाईँलाई हेर्न सक्नुहुन्छ। यो मेन भनेको यो यस्तो सिग्नल भएको है, तपाईँलाई यस्तो खालको सिग्नल भएको यो कोइन हैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो कोइन भएको चाहिँ है तपाईँलाई यो चाहिँ स्क्यान हुन्छ क्या, यो हेर्नुभयो नि जुन हो, यो चाहिँ स्क्यान भएर यस्तो खालको सिग्नल भएको हैन, यस्तो भएको बोतलहरू चाहिँ तपाईँलाई बिक्री हुन्छ क्या यहाँ। तपाईँलाई जस्तै यस्तो सिग्नल भएको बोतलहरू चाहिँ तपाईँलाई मजाले त्यो बुथमा हाल्दाखेरि पैसा आउँछ है। यो चाहिँ प्लास्टिकको बोतल, जस्तै अब यो कोकमा पनि हेर्नु हैन, यहाँ तपाईँलाई हैन यसरी हेर्दाखेरि बोतलमा यहाँ तपाईँलाई यो बानी भन्छ क्या, यस्तो बानी पैसा भन्छ हैन। अनि तपाईँलाई यस्तो सिग्नल भएको यो स्क्यान गर्दाखेरि अब तपाईँलाई स्क्यान हुन्छ क्या, यस्तो खालको चाहिँ हुनु पर्यो सिग्नल। यो तपाईँलाई सर्कल सेपमा छ नि, अनि यहाँ तपाईँलाई कोइनको हैन उतोहरू पैसाको डलरहरूको तपाईँलाई सिग्नल हुन्छ र यो च्यातिनु भएन, यो मेटिनु भएन यो सिग्नल हैन। अनि तपाईँलाई यो क्युआर गर्दाखेरि अनि यो तपाईँलाई बुथमा हाल्दाखेरि या मोबाइलबाट स्क्यान गरेर पैसा दिन्छ क्या तपाईँलाई हैन। विभिन्न ठाउँमा अब विभिन्न तरिकाको हुन्छ हैन, अब पैसा दिने हुन्छ, कुनैमा कुपन दिने हुन्छ हैन। तर तपाईँलाई यस्तो चाहिँ हुनु पर्यो है, यस्तो सर्कल सेपको हैन, स्क्यान गर्दाखेरि हुने हैन। यो बोतलहरू यहाँ हेर्न सक्नुहुन्छ, म यो काम गर्ने ठाउँमा छ हैन, यो हामी चाहिँ काम गर्ने ठाउँमा तपाईँलाई ड्राइभरहरूले, अब हामी यहाँ गाडी वास गर्छौँ, ड्राइभरहरूले कोकहरू खान दिएको हुन्छ, यस्तो खालको सिग्नल चाहिँ भएको है। अनि तपाईँलाई कोकहरू खान दिएको हुन्छ, अनि बोतलहरू विभिन्न बोतलहरू गाडीहरूमा कहिलेकाहीँ अब वास गर्दाखेरि हुन्छ हैन। अनि त्यो बोतलहरू यहाँ हामीले पनि जम्मा गर्छौँ, दाईहरूले पनि जम्मा गर्नुहुन्छ, अनि राखेर हामी पनि कहिलेकाहीँ अब तपाईँलाई हैन बेच्न जान्छौँ। तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हैन, यो चाहिँ स्टोर हो, हामी के के सामानहरू अब के आयो भने गाडीमा राखिरहेको हुन्छौँ। तपाईँलाई अब यो सबै बोतलहरू हैन, तपाईँलाई यहाँ हेर्नु, यसमा पनि तपाईँलाई यस्तो सिग्नल भएको बोतलहरू हैन, पानीको बोतलहरू, विभिन्न बोतलहरू, यो तपाईँहरू बोतलहरू तपाईँले युज गर्न सक्नुहुन्छ क्या, तपाईँले गएर पैसा यसबाट साट्न सक्नुहुन्छ। अब जस्तै यो बोतल एउटा छ हैन, अब यसमा चाहिँ तपाईँलाई सिग्नल छैन क्या हैन। अब हेर्नु सबैमा हुन्छ भन्ने छैन, अब तपाईँलाई यस्तो खालको ट्रायङ्गल सेपमा भएको फेरि हुँदैन हैन, त्यस्तो गोलो सर्कल सेपमै हुनुपर्छ हैन, यसमा छैन फेरि हेर्नु। अब यो पनि बोतल हो तर यसमा त्यस्तो सर्कल खालको छैन, त्यही भएर सबै बोतलमा हुन्छ भन्ने छैन क्या हैन, सबै बोतलमा हुन्छ भन्ने हुँदैन हैन। तपाईँलाई बोतल हेरेर हुन्छ, बोतलमा त्यो हेर्नुपर्छ, त्यस्तो खालको तपाईँलाई अब सिग्नल भेट्नु हो भने त्यस्तो खालको चाहिँ हुन्छ क्या हैन। त्यस्तो खालको बोतलहरूमा चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ। तपाईँसँग यो अब हेर्नु क्यानहरूमा पनि हुन्छ हैन, यो क्यान भयो, अब तपाईँलाई क्यानमा पनि यस्तो सिग्नल भएको हो, यस्तो सिग्नल चाहिँ हुनु पर्यो क्या। यो पैसाको छ नि, यो जुन पैसाको जस्तो सिग्नल छ नि, यस्तो सिग्नल भएको चाहिँ हैन, यो चाहिँ तपाईँलाई स्क्यान गर्दा अनि त्यो रिसाइकलमा हाल्दाखेरि तपाईँलाई पैसा आउँछ। अब तपाईँलाई कति एउटा हाल्दा कति रुपियाँ हुन्छ त, अब विभिन्न हुन्छ क्या तपाईँलाई यो कोकको, क्यानको हैन, यस्तो अब तपाईँलाई यो अरू फ्रुट जुसहरूको सबैमा हुन्छ क्या, धेरै जस्तो हुन्छ। अब कुनैमा यस्तो ट्रायङ्गल भएको छ हैन, यो तपाईँलाई सर्कल सेपको चाहिँ है, यस्तो खालको चाहिँ तपाईँलाई पैसा हो क्या हैन। अनि तपाईँलाई एउटा बोतल बेच्दा, एउटा बोतल हाल्दाखेरि तपाईँलाई 8 आना हुन्छ यहाँको, लगभग 28 भने 14 रुपियाँ भनौँ। अब तपाईँले यो दुईवटा बोतल हाल्नुभयो भने है, तपाईँले अब दुईवटा बोतल हाल्दाखेरि 28 रुपियाँ भयो, 1 रुपियाँ भयो। यो दुईवटा हाल्यो भने हामीले त्यो रिसाइकलमा 1 रुपियाँ, अनि तपाईँलाई 20वटा भयो भने त 10 रुपियाँ भयो। तपाईँलाई यहाँ नास्ता चिया पानीको खर्च, अब जे आफूले खान्छ यताउति हैन, युज गर्ने डेली बेसिसमा युज गर्ने सामानहरू मजाले तपाईँले हैन मजाले निक्लिन्छ क्या। तपाईँलाई बोतल बेचेर पनि निस्किन्छ, विभिन्न साथीभाइहरूले बोतल पनि बेच्नुहुन्छ, यहाँ खोज्नुहुन्छ हैन। आफ्नो जे होस् खर्च मजाले मन्थली खर्च आफूलाई युज गर्ने हैन, डेली बेसिसमा युज गर्ने सामानहरू किन्न सकिन्छ। धेरै कुराहरू आफूले अब कसरी युज गर्ने त पैसालाई युज गर्न सकिन्छ, युटिलाइज गर्न सकिन्छ हैन। मेन कुरा भनेको यो बोतल चाहिँ कस्तो खालको बोतलहरू हुन्छ, कस्तो सिग्नल हुनुपर्छ बोतलमा भन्ने कुरा मैले देखाउन खोजेको तपाईँहरूलाई देखाइदिइहालेँ हैन। यस्तो सिग्नल भएको बोतल चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ, अरू बोतलहरू लिँदैन हैन। तपाईँलाई यहाँ विभिन्न सबै मान्छेले, विभिन्न धेरै मान्छेले तपाईँलाई यहाँ यस्तै काम गर्ने पनि गर्छन् क्या कारमा हैन। तपाईँलाई आफूले डेली बेसिसमा घरमा युज गरेको सामानहरू हैन, बोतलहरू युज गरेको ल्याएर बेच्ने गर्छन् हैन। अनि तपाईँलाई जे भए पनि अलिकति पैसा भए पनि बच्छ हैन। यसले गर्दाखेरि तपाईँलाई म्यानेजमेन्ट, वेस्ट म्यानेजमेन्ट भनौँ जुन हैन, फोहोर एकदम कन्ट्रोल हुन्छ। अब तपाईँलाई केही पानीकै बोतल कसैले यहाँ मान्छेहरूले अब तपाईँलाई घरमा किनेर लग्यो भने होइन, पानीकै बोतल अब घरमा किनेर लग्यो भने पनि तपाईँलाई होइन, अब यो मेरो चाहिँ नाइट ड्युटी छ, यहाँ काम गर्दैछ। हेलो कसलेको कसलेको। अनि तपाईँलाई अब घरमा किनेर लगेको बोतलहरू होइन, तपाईँलाई अब त्यो फाल्ने भएन नि त होइन। तपाईँलाई अब 10वटा, 20वटा, 30वटा, 40, 50वटा जम्मा गरौँ भने त तपाईँलाई 25 जतिवटा जम्मा गऱ्यो, तपाईँ 10वटा गऱ्यो भने 5 रुपियाँ भयो, 20वटा गऱ्यो भने 10 रुपियाँ भयो। 10 रुपियाँ भनेको तपाईँलाई राम्रो एउटा भनौँ न दैनिक रूपमा युज गर्ने कुरा होस् या आफूलाई खानेकुराहरू नै किन्न सकियो, कोलगेट किन्न सकियो जुन 8-10 रुपियाँमा आउँछ मजाले होइन। त्यस्तो अनि सिम किन्न सकियो, तपाईँलाई सिम 15 रुपियाँमा आउँछ होइन, तपाईँलाई 15 रुपियाँ पर्छ यहाँको सिमलाई होइन। त्यस्तो कुराहरू युज गर्न सकिन्छ होइन। यहाँ तपाईँलाई धेरै मान्छेहरू कारमा, तपाईँलाई कतिजना त अब नर्मल बोतल बेच्ने काम मात्रै गर्छन्, यहीँको लोकल पनि क्या, यहीँको लोकल मान्छेहरू बोतल मात्रै बेच्ने काम गर्छन्। किन भन्दा हामीले कमाउने भन्दा राम्रो कमाइ हुन्छ क्या बोतल बेच्दाखेरि। उनीहरूले दैनिकी तपाईँलाई 100-150 रुपियाँ कमाइरहेको हुन्छन्, कुनै दिन 200-400। अब फेस्टिभलहरू भएको बेला राम्रो बोतलहरू त्यहाँ जम्मा गर्छन्, पानीहरूको बोतलहरू विभिन्न बोतलहरूमा क्यानहरूदेखि लिएर हरेक कुराहरू धेरै त्यहाँ मान्छे भइसकेपछि जमात भेला भइसकेपछि फेस्टिभलहरूमा धेरै तपाईँलाई होइन बोतलहरू भेला पारेर बेच्ने गर्ने गर्दछ क्या। एउटा सानो भिडियो देखाएको तपाईँहरूलाई एउटा जानकारी, रोमानियामा बोतल बेचेको धेरै देख्नु भएको छ होइन, कसरी बोतल बेचेर के गर्छन् भन्ने कुराहरू, कस्तो बोतलहरू चाहिँ बिक्री हुन्छ भन्ने कुराहरू होइन। केही फरक पर्दैन, मान्छेहरूले यहाँ गरिरहेछन्, गर्दाखेरि राम्रो हो। आफूले डेली बेसिसमा युज गर्ने, खाँदाखेरि होइन राखिराख्ने हो भने केही नभने पनि महिनामा तपाईँलाई सिम किन्न, तपाईँको कोलगेटहरू यताउतिहरू ब्रसहरू होइन, आफूलाई खान मन लागेको कुरा मजाले खान सकिन्छ क्या होइन। एउटा सानो जानकारी बनाएको भिडियो मात्रै होइन। हस् त गाइज, बाई बाई।